हेलो नमस्ते, के छ खबर? सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? सदा जस्तै फरक श्रृङ्खला फरक विचारको साथमा म आज सदा जस्तै फरक विषय र फरक श्रृङ्खलाको विचार लिएर म आज आएको छु। सर्वप्रथम मित्रहरू, घरलाई सुन्दर बनाउनको लागि तपाईँको श्रीमतीलाई एकदम खुसी बनाउनुपर्छ, एकदम सुखी बनाउनुपर्छ, एकदम श्रीमतीलाई हँसिलो मुहारमा चम्किलो अनुहारको बनाउनुपर्छ। यही विषयमा आज म भिडियो लिएर आएको छु। तपाईँका यस्ता खराब बानीहरू जो तपाईँ मित्रहरूले यस्तै यस्तै खराब बानी गर्नुहुन्छ भने तपाईँको श्रीमतीहरू रिसाउने गर्छन्, तपाईँको श्रीमतीहरू खुसी हुन सक्दैनन्। श्रीमतीहरू दुखी हुनु भनेको हाम्रो घर परिवार दुखी हुनु हो र हामी स्वयं आफू दुखी हुनु हो। मित्रहरू, म के भन्न चाहन्छु भने सर्वप्रथम तपाईँका खराब बानीहरू जति के कस्ता खराब बानीले गर्दा चाहिँ तपाईँलाई थाहा नहुन सक्छ, तर तपाईँका ती खराब बानीहरूले गर्दा श्रीमतीहरू धेरै रिसाउने र आफ्नो घर परिवार को विषयमा बढी चिन्तित हुने गर्दछन् महिलाहरू। मित्रहरू, यही विषयमा छलफल गरौँ, आउनुहोस् भिडियो सुरु गरौँ। तपाईँको माया र साथ सपोर्ट मलाई सधैँभरि दिनुहुन्छ भन्ने विश्वासको साथ यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु म। र सर्वप्रथम म भिडियो सुरु गर्न चाहन्छु। म विषयवस्तुमा केन्द्रित भएर, बहस र छलफलमा केन्द्रित भएर म यो भिडियो सुरु गर्दैछु। सर्वप्रथम तपाईँको एउटा खराब बानी, यस्तो खराब बानी हो जुन खराब बानी, एक नम्बर खराब बानी, तपाईँ पर स्त्रीसँग लम्पट भएर पर स्त्रीसँग लाग्नुहुन्छ, पर स्त्रीसँग भिडियो च्याटिङ गर्नुहुन्छ, भिडियोमा बोल्नुहुन्छ, फेसबुकमा बोल्ने गर्नुहुन्छ। मित्रहरू, त्यसो गर्नुभयो भने तपाईँको श्रीमती धेरै रिसाउने गर्छन् र तपाईँको घर चाहिँ मन्दिर नभइकन चाहिँ एउटा चाहिँ झैझगडा गर्ने, क्रोध गर्ने आक्रान्त ठाउँ बन्ने सक्छ। त्यही भएर तपाईँले चाहिँ मित्रहरू कहिल्यै पनि आफ्नो श्रीमती एक नारी ब्रह्मचारी भन्ने रूपलाई लिनुहोला र आफ्नो श्रीमतीलाई मात्रै श्रीमती मान्नुहोला, उसलाई पवित्र चेलीबेटी वा आफ्ना साथी इष्टमित्र मान्नुहोला। गिद्धै नजर लाग्ने कोसिस गरेर अरूमा चाहिँ कुराकानी गर्ने, विभिन्न गर्ने त्यस्तो नेगेटिभ कुराहरू गर्नुभयो भने तपाईँको श्रीमतीहरू धेरै रिसाउने गर्छन्। त्यही भएर त्यस्तो काममा कहिले पनि नलाग्नुहोस्, तपाईँलाई सफल पनि बन्न दिँदैन, तपाईँलाई दुखी बनाउनेछ मित्रहरू। र अर्को 2 नम्बर छ आर्थिक अवस्था सुधार्न। हर हम्म तपाईँले यो संसारमा कोही पनि तपाईँको आफ्नो हुँदैन, जो तपाईँसँग नजिकको भनेको हुन्छ, जो तपाईँको मित्र भनिएको हुन्छ, हरेक मान्छे तपाईँबाट केही लिने अपेक्षा गर्छ। त्यस्तै श्रीमतीहरूले पनि हामीबाट केही लिने अपेक्षा गरेका हुन्छन् श्रीमानबाट। त्यही भएको कारणले तपाईँ मित्रहरू, म के भन्न चाहन्छु भने तपाईँले आफ्नो आर्थिक अवस्थालाई एकदमै दरिलो बनाउने प्रयास गर्नुहोला। यदि तपाईँले दरिलो बनाउने प्रयास गर्नु भएन भने तपाईँको श्रीमतीहरू त्यति खुसी र सन्तुष्ट हुन सक्दैनन्। ताकि श्रीमती या चाहिँ स्त्री भनेको लक्ष्मीको एउटा रूप हो र लक्ष्मीलाई जहिल्यै मन पराउने भएको कारणले उनीहरूले धन सम्पत्तिलाई एकदमै प्राथमिकताका साथ, एकदमै विश्वासको साथ हेर्ने गर्छन् र तपाईँले चाहिँ धन सम्पत्तिलाई एकदमै फोकस दिएर बचत कसरी गर्ने, कसरी घर परिवारलाई सेभिङ गर्ने, एकदम सेभमा राख्ने, घर परिवार कसरी चलाउने भन्ने विषयमा एकदमै ध्यान दिएर आर्थिक प्रगतिको लागि एकदमै तपाईँले सोच्नुपर्छ। यदि सोच्नुहुन्न भने तपाईँलाई श्रीमतीहरूले मन पराउँदैनन्, उनीहरू दुखी बन्छन्। मित्रहरू, अर्को कुरा के छ भने हामी श्रीमानहरू धेरै सोच्ने गर्छौँ, बाहिरी वातावरण हेर्ने गर्छौँ र श्रीमतीहरू जतिसुकै पढे लेखेको भए, जतिसुकै ठुल्ठुलो ओहदामा पुगे पनि उनीहरूले हामीले भन्दा केही न केही घर परिवारको लागि सोच्ने गर्छन्। केही न केही घर परिवार कसरी सम्हाल्ने, भत्केको घरलाई कसरी टाल्ने र घरलाई कसरी मन्दिर बनाउने भनेर सोचिरहेका हुन्छन्। त्यही भएको कारणले तपाईँ हामीले श्रीमतीलाई कहिल्यै पनि दुखी बनाउने प्रयास गर्नु हुँदैन। सानोतिनो कुरामा, एकदमै सानोभन्दा सानो कुरामा तपाईँले जब झगडा गर्न थाल्नुहुन्छ, तपाईँले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ किचकिच गर्न थाल्नुहुन्छ भने त्यो श्रीमती कहिले खुसी हुन सक्दैनन्। श्रीमतीलाई तपाईँले जतिसुकै खुसी बनाउन सोच्नुहुन्छ भने पनि तपाईँले सानोभन्दा सानो कुरामा चाहिँ एकदमै चाहिँ कुरा गर्न थाल्नुभयो, दुःख दिन थाल्नुभयो भने त्यो श्रीमतीहरू एकदमै रिसाउँछन् र दुखी बन्छन्। श्रीमतीहरूले चाहिँ तपाईँलाई जति तपाईँले श्रीमतीबाट पाउनुपर्ने माया तपाईँको फ्यामिलीले पाउँथ्यो तपाईँको श्रीमतीबाट, ती कुराहरूबाट तपाईँ टाढा रहनुपर्ने हुन्छ। त्यही भएर तपाईँले चाहिँ सानोभन्दा सानो कुराहरूलाई चाहिँ ध्यानमा राखेर एकदम विशाल मन त छोरा मान्छेले पहरा जस्तो छाती भनेर भन्ने एउटा पुरानो सोच अनुसारै तपाईँ चाहिँ अगाडि बढ्नुपर्छ भन्न म मेरो चाहिँ एउटा सुझाव दिन चाहन्छु म। अर्को कुरा, स्त्रीहरू भनेको जहिले पनि आफ्नो श्रीमानलाई एकदमै सम्मानित भएको, वेटमा बसेको हेर्न चाहन्छन्, जो कोहीले पनि हेपेको हेर्न चाहँदैनन्। र आफ्नो श्रीमतीले चाहिँ आफ्नो श्रीमान स्वाभिमान बनोस्, आर्थिक प्रगति गरोस्, कसैले यानि कि तपाईँको घर परिवारको बुबा आमा तथा दाजुभाइ तथा दिदीबहिनी कसैले पनि हेपेको उनीहरू रुचाउँदैनन्। त्यही भएर कसैसँग पनि नहेपिने खालको ठिक्क बोल्नुहोस्, कोइटी बोल्नुहोस्, आफ्नो चाहिँ सभ्यता देखाउनुहोस्, आफ्नो पहुँच देखाउनुहोस्, आफ्नो काम परेको बोल्नुहोस्, काम परेको गर्नुहोस्, आफ्नो कामहरू पनि ठिक्क लिमिटले गर्नुहोस् र धेरै बेर आफ्नो वर्किङ टाइममा मात्रै खर्च नगर्ने, श्रीमतीसँग रमाइलो गर्ने, एकदम खुसी हुने र एकदम हँसिलो मुहारामा आफ्ना पीडाहरू भए पनि हँसिलो मुहारामा बस्ने प्रयास गर्नुहोस्। त्यति गर्नु भने तपाईँको श्रीमतीहरू खुसी हुन्छन्। अर्को कुरो, तपाईँ चाहिँ पैसाको लागि चाहिँ धेरै टाढा टाढा गएर बस्ने, पैसा नै मेरो सब थोक हो, पैसा नै मेरो लाइफ हो, पैसा नै मेरो श्रीमती स्वास्थ्य हो, श्रीमती धन, श्रीमती धन के अरे छोराछोरी, बाबुआमा सबै मेरो पैसै हो भनेर सोचेर तपाईँ पैसाको लागि धेरै टाढा जान थाल्नुभयो भने तपाईँको श्रीमतीहरू रिसाउने गर्छन्। श्रीमतीहरूलाई खुसी पार्नको लागि तपाईँले घरमा पनि बस्नुपर्ने हुन्छ। मित्रहरू, घरमा बसेर थोरै टाइम घरमा पनि दिनुहोस्, तपाईँ बाहिर कमाउन जानुहोस् तर केही समय घरमा बस्ने गर्नुहोस्, बाहिर जाने गर्नुहोस्। एक कुरो पैसाका लागि सबै थोक हो भनेर पैसा नै सबैभन्दा ठुलो सुख हो, सबैभन्दा धन सम्पत्ति नै संसार गर्छ भन्ने मात्रै सोच्नुभयो भने पनि तपाईँलाई श्रीमतीहरूले चाहिँ मन पराउँदैनन्, श्रीमतीहरू दुखी हुने गर्छन्। र श्रीमतीहरूलाई खुसी पार्नुभयो भने तपाईँको घर पनि मन्दिर जस्तो हुन्छ। घरमा बालिएको आगाको धुवाँ पनि तपाईँको चाहिँ अगरबत्तीको जस्तो बास्ना आउँछ। मित्रहरू, तपाईँहरूले आफ्नो श्रीमतीलाई खुसी पार्नको लागि सधैँभरि एकदम आफ्नो श्रीमतीलाई माया गर्नुहोस्। तपाईँको घर परिवार उच्च सम्मानको साथ कोटी मन्दिर जस्तो होस्, एकदम विश्वास होस्, दरार नआओस्। आफ्ना श्रीमती आफ्नो श्रीमान बिचमा एकदमै भित्री मायादेखि भित्री विश्वास होस् भन्ने अपेक्षाको साथ अझै धेरै कुराहरू छन् श्रीमान श्रीमती बिचमा हुनुपर्ने, एकदम श्रीमानले श्रीमतीलाई गर्नुपर्ने, श्रीमतीले श्रीमानलाई गर्नुपर्ने, यस्ता विषयका माया मोहका कुराहरू अर्को भिडियोमा लिएर आउने बाचाका साथ अहिले मेरो भिडियो धेरै लामो बनायो भने फेरि तपाईँहरूले हेर्न सक्नुहुन्न। कृपया अर्को भिडियो पुनः म अर्को नयाँ श्रृङ्खलाका साथ यस्तै यस्तै मोटिभेसनल, पारिवारिक, आफ्नो भ्लगिङ जे विषयमा भए पनि एउटा सामान्य भिडियो लिएर म फेरि आउने बाचाका साथ अहिले म बिदा हुन चाहन्छु। हस्त नमस्ते, तपाईँहरूको जय होस्, सबैको श्रीमान श्रीमती खुसी भएर बस्नुहोस्। यस्ता कार्य कहिले पनि तपाईँ पुरुष मित्रहरूले नगर्नुहोला। जे जे मैले भिडियो भने त्यो भिडियो राम्रोसँग हेरेर विचार गर्नुहोला भन्न चाहन्छु र thank you so much.